र नक्कली कागजात भयो भने अहिले अलिकति विकृति बढ्नुमा हामीलाई के लाग्यो भने हाम्रो अध्यागमन अधिकृतलाई तपाईँको कुनै शङ्का लाग्यो भने अपलोड गरिदिन्छ, घर पठाइदिन्छ, भोलि फेरि कुनै तरिकाले कतैबाट फेरि जान पाउने भयो। त्यसो हुँदाखेरि आइदर ऊ जान्छ र नक्कली हो भन्ने भयो भने त्यसलाई अनुसन्धानमा मात्रै जान्छ, सिधै घर जाने गरेर अपलोड कसैलाई गर्दैनौँ हामी। यो
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिलो अनुरोध हाम्रो नागरिक तथा सबै देशवासी यात्रुहरू जो विदेश जान चाहनुहुन्छ, हाम्रा युवा युवतीहरू, दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई विभिन्न बिचौलिया दलालहरूले अध्यागमनमा पनि पैसा बुझाउनुपर्छ भनेर यहाँहरूलाई ठग्लान्। हामीले अध्यागमनले तोकेका जुन कागजातहरू छन्, तपाईँको भिसा, वैध भिसा, वैध राहदानी, तपाईँको चाहिँ त्यसपछि गएर दुईतर्फी टिकट, तपाईँको त्यहाँ कसैले प्रायोजन गरेको छ अथवा होटल बुकिङ र आवश्यक पर्यो भने स्वघोषणा, त्यो बाहेक ती कामहरू शुद्ध बनाएर लिएर जानुहोस्। हामी कुनै हैसियत जाँच्ने विगतमा जुन हुने गरेको पनि थियो, त्यो तपाईँको जबरजस्त नक्कली कागजातहरू बनाएर म यो पेसा गर्छु, म यस्तो हो, मसँग यो आम्दानी छ भनेर नक्कली कागजात बनाएर कोही पनि नआउनुहोस्। र भिजिट भिसामा जाने कोही पनि नेपाली नागरिकलाई तपाईँले यो तोकेका तपाईँको कागजातहरू, तपाईँको ओरिजिनल कागजात लिएर आउनुहोस्, हामी कसैलाई पनि अपलोड गर्दैनौँ। यो एउटा सन्देश हामी दिन चाहेको हो। तर यसको अर्थ नक्कली कागजातहरू बनाउने, नचाहिने कागजातहरू बनाउने, कृत्य कागजातहरू कसैले बनाएर आउनुभयो भने अब त्यो फेरि हामी अपलोड गरेर घर पठाउने मात्रै होइन, प्रहरीका लागि छानबिन गर्छौँ, विभागले छानबिन गर्छ। र आजबाट हामीले अब उपरान्त यो म्यासेज सबैतिर पुर्याइदिनु होला। कोही पनि मान्छे तेरो म यति जबरजस्ती यति पढेको छु, मसँग यति आम्दानी छ, मेरो यो पेसा छ भनेर नक्कली कागजात, नक्कली कार्ड नबनाउनुहोस्। हामी कसैलाई पनि पर्यटकीय भिसामा जाने कुनै पनि नागरिकलाई उसको हैसियतका आधारमा, उसको देखिने भौतिक हैसियतका आधारमा हामी अपलोड गर्दैनौँ। यो हाम्रो निर्णय हो। यो चाहिँ सबैलाई बुझाइदिनु होला। र कसैले पनि अध्यागमनका नाममा तपाईँको पैसा माग्यो होइन, त्यो गर्यो भने फेरि तपाईँ फन्दामा पर्नु होला। हामीले यति भन्दा भन्दै पनि अनि त्यसपछि गएर तर सबै नागरिकहरूलाई राज्यलाई नढाँटिकन जे कामका लागि जाने हो त्यही कामका लागि भनेर तपाईँहरू जानुहोला। तपाईँहरू फर्केर आए नआएको रेकर्ड पनि राज्यले राख्छ। त्यसो हुँदाखेरि राज्यलाई नढाँटिकन जानुहोला भन्ने हाम्रो एउटा अनुरोध छ। यो सबैतिर यहाँहरूले पुर्याइदिनु होला। र नक्कली कागजात भयो भने अहिले अलिकति विकृति बढ्नुमा हामीलाई के लाग्यो भने हाम्रो अध्यागमन अधिकृतलाई तपाईँको कुनै शङ्का लाग्यो भने अपलोड गरिदिन्छ, घर पठाइदिन्छ, भोलि फेरि कुनै तरिकाले कतैबाट फेरि जान पाउने भयो। त्यसो हुँदाखेरि आइदर ऊ जान्छ र नक्कली हो भन्ने भयो भने त्यसलाई अनुसन्धानमा मात्रै जान्छ, सिधै घर जाने गरेर अपलोड कसैलाई गर्दैनौँ हामी। यो कुरा सबैलाई बताइदिनु पर्यो। र अर्को हाम्रो अनुरोध के छ भने यो अवैधानिक तवरबाट यताबाट हुँदैन भनेर अरू अरू मुलुकहरू विभिन्न अवैधानिक मार्गबाट भिजिट भिसामा जाने प्रयत्न पनि नगर्नुहोस्। त्यसो हुँदाखेरि राज्यलाई व्यवस्थित रूपमा भनेरै जानुहोस्। तपाईँ बालिग हुनुहुन्छ, तपाईँको बारेमा आफै निर्णय गर्न सक्नुहुन्छ र त्यहाँका जोखिमका बारेमा तपाईँलाई थाहा छ भने तपाईँलाई राज्यले रोक्दैन, तपाईँ जानुहोस्। तर हामी विदेश यात्रा गर्नुभन्दा अगाडि तपाईँ त्यहाँ आफ्नो भ्रमणको उद्देश्य, गन्तव्य मुलुकमा भएका तपाईँको जति पनि तपाईँको त्यहाँका कानुनहरू छन्, श्रम कानुनहरू छन्, त्यहाँको मानवाधिकारको अवस्था छ, ती विषयहरूमा राम्रो जानकारी राखेर सुसूचित भएर जानुहोस् भन्ने हामी सबै नागरिकहरूलाई हाम्रो अनुरोध छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँ त्यसलाई जबरजस्ती रूपमा अरू कसैको सहारामा नक्कली कागजात बनाएर, नक्कली तपाईँको चाहिँ देखावटी कुनै डकुमेन्ट बनाएर नजानुहोला। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ। हाम्रो यो अनुरोध छ, तपाईँ यी डकुमेन्टहरू सही बनाएर लिएर आउनुहोस्, टिकट काट्नुहोस्, होटल बुकिङ गर्नुहोस्। तपाईँको चाहिँ भिसा र राहदानी सक्कली छ, हामी तपाईँहरू कसैलाई पनि रोक्दैनौँ भिजिट भिसामा जाने। र रोक्नु पर्यो भने आज नै हामीले निर्णय गरेर हाम्रा अध्यागमन कार्यहरूलाई भनेका छौँ, यो कागज यो नक्कली भएको हुनाले यसको छानबिन गर्नु भनेर मात्रै रोकिन्छ। अब अरू विभिन्न बहानामा रोक्ने कुरा चाहिँ हामीले आजैबाट हाम्रो अध्यागमनको तर्फबाट। र अर्को कुरा हामीले के अनुरोध गरेका छौँ भन्दा यसमा यो प्रक्रियामा कोही पनि तपाईँको कुनै पनि बिचौलिया, कुनै दलालले अध्यागमनका नाममा अथवा अरू कहीँ पनि पैसा बुझाउनुपर्छ सरकारका भनेर भन्यो भने सम्पर्क गरिदिनुहोस्। हामीले यहाँ नम्बर राखेका छौँ यो सूचनामा, अध्यागमन विभागको महानिर्देशकदेखि प्रमुख अध्यागमनदेखि, नभए हामीलाई भएन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँहरूले खबर गर्नुहोस्, जिल्ला जिल्लामा गर्नुहोस्। र यो सबैतिर तपाईँहरूले चाहिँ यो कसैले तपाईँको यो राज्यका नाममा पैसा माग्यो भने यो खबर गरिदिनुहोस्।
अब यो कस्तो हो भने हौवा पनि भयो, कतिजना मान्छेलाई थाहा नहुँदा होइन पैसा चाहिन्छ दिनुपर्छ भनेर बाटैमा बिचौलियाले खाइदिने भए, कति चाहिँ हाम्रा निकायको कमजोरीका कारणले हाम्रा कर्मचारी कसैले बदमासी गरेर हुने भयो भने कति चाहिँ तपाईँको त्यहाँ त बुझाउनुपर्छ भनेर बिचैमा मान्छेहरूले खाइदिने भए। यो कुरामा चाहिँ सबै नागरिकहरूलाई, बालिग सबै मान्छे मात्रै हामीले बाहिर जाने हो, सबै बालिग नागरिकहरू सबैले आज फेसबुक चलाउनुहुन्छ, विभिन्न खालको कमेन्टहरू हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँको चाहिँ त्यो लेभलको जनशक्ति ढाँटेर नजानुहोस्, पहिलो हाम्रो अनुरोध यो छ। अब हामी यसलाई अझ सरलीकृत गरेर घरै बसेर पनि आफ्ना डकुमेन्ट हाल्ने, नेपाल नागरिक एपमा गर्ने र अरू विभिन्न टेक्नोलोजिकल यसमा इन्हान्स गर्ने गरेर हामी काम गरिरहेका छौँ। त्यसो हुँदाखेरि सबै नागरिकलाई यसलाई हेबोक नगरिकन तपाईँ विदेश जान सुसूचित हुनुहुन्छ, तपाईँ विदेश जान परेको जोखिम लिन तपाईँ आफै तयार हुनुहुन्छ भने अध्यागमनले तपाईँलाई रोक्दैन। भिजिट भिसाको कुरा, फेरि अरू अरू भिसाका कुरा आफ्नै त्यसका प्रक्रियाहरू छन्। म पहिलो यो कुरा यहाँहरूलाई अनुरोध गरेँ। अब दोस्रो, अहिलेसम्म हामीले के बुझ्यौँ र मिडियामा के लेखिरहेका छौँ, हामीले धेरै आएको पनि भनेको अफलोड भनेको फर्काउने भनेको तपाईँको अध्यागमनले मात्रै हुन चाहिँ अध्यागमनले मात्रै हुनुपर्ने हो, तर हामीले यो बिचमा वायु सेवा कम्पनीहरू धेरैसँग अनुरोध गऱ्यौँ। दोस्रो अनुरोध हाम्रो वायु सेवा कम्पनीहरूका लागि छ। वायु सेवा कम्पनीहरूले को अहिलेसम्मको हेर्दाखेरि के देखियो भने तपाईँको कति वायु सेवा कम्पनीहरू ओभरबुकिङ गर्ने, 150 को जहाजमा सिट छ, 200 जनालाई ओभरबुकिङ गर्ने, पालो पाउनुपर्ने, यी अन्तर्राष्ट्रिय टिकट पनि यस्तो हुन्छ, अनि मान्छेलाई बार्गेनिङ गर्ने, हेर्नुहोस् तपाईँको त्यो पनि अहिले अध्यागमनको थाप्लोमा आइपरेको रहेछ। हामीले यसमा गहिरो गरी अनुसन्धान गर्दै जाँदाखेरि अनि त्यसपछि गएर 15 मिनट बाँकी छ, हुल्ल पठाउने, कहिले यसो माथिको माहौल हेरेर अलि कमजोर कर्मचारी कुन बेला बस्छ होइन, त्यसै त्यस्तो हेरेर तपाईँको गर्ने। त्यसो हुँदा हामीले 1 घन्टा अगाडि चाहिँ तपाईँको बोर्डिङ पास दिएर अध्यागमनमा पठाउनुपर्छ भनेर भनेका छौँ।